खास गरिकन हामी कस्तो स्थितिमा काम गरिरहेका छौँ भन्ने कुरा कार्यपत्र प्रस्तोताले जे प्रस्तुत गर्नुभयो त्यसले पनि हामीलाई एक ढङ्गको स्थिति यस्तो छ भन्ने कुरालाई देखाएको थियो भने टिप्पणीकर्ताहरूले त्यसका अभावका कुराहरूलाई थपेर जे ल्याउनु भयो त्यसले अरू छर्लङ्ग गरेको छ।
हामी सबैले अब जस्तो महासचिवज्यूले भन्नुभयो, के अरे सांसदहरू आफै प्रभावकारी हुनुपर्छ भनेर भन्नुभयो, उहाँले भन्नुभएको भने ठिकै भयो। तर हामी भूगोलको समावेशिता, जनजाति सीमाङ्कृत वर्गबाट समावेशी भएर आएका मान्यज्यूहरू हुनुहुन्छ। हामी त सबै कुरामा त विज्ञ त छैनौँ नि त।
संविधान निर्माण, नयाँ संविधान निर्माण गरेपछि हामीले नेपालमा अब आज पनि भनिराखेका छौँ, तर तत्काल संविधान निर्माण गरेपछि हामीले ठुलै नै उपलब्धि हासिल गऱ्यौँ र अब हामीले हाम्रो देशलाई एउटा नयाँ दिशा दिन सक्छौँ भन्ने एउटा उत्साह र उमङ्गका साथ हामी अगाडि बढ्यौँ।
खास गरिकन हामी कस्तो स्थितिमा काम गरिरहेका छौँ भन्ने कुरा कार्यपत्र प्रस्तोताले जे प्रस्तुत गर्नुभयो त्यसले पनि हामीलाई एक ढङ्गको स्थिति यस्तो छ भन्ने कुरालाई देखाएको थियो भने टिप्पणीकर्ताहरूले त्यसका अभावका कुराहरूलाई थपेर जे ल्याउनु भयो त्यसले अरू छर्लङ्ग गरेको छ। र यहाँ धेरै महत्त्वपूर्ण सुझावहरू पनि आएका छन्। अहिले म तपाईँहरूको अगाडि बोलिरहँदाखेरि एउटा गाउँघरको भनाइ सम्झिरहेको छु। मुसे डुराहरू भन्नाले मुसाका बच्चाहरूलाई मुसे डुरा भनेर हामी भन्छौँ। मुसाका धेरै बच्चाहरू भइसकेपछि भित्रभित्र पसेर तिनीहरूले अति धेरै दुःखहरू दिन्छन्, तर दुलाबाट मुसाहरू निस्किसकेपछि त्यसलाई ठेगान गर्न, मार्न, दुलो बन्द गरिदिन अथवा त्यहाँबाट लखेट्नलाई सजिलो हुन्छ अरे। त्यस्तै हाम्रो यो संसद सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ, यसका समस्याहरू के हुन् भन्ने कुरा मलाई लाग्छ तुलनात्मक ढङ्गबाट छोटो अभिव्यक्तिमा आज धेरै आएका छन्। त्यसमा हामी सहमत विमत अनेक हुन सक्छौँ, तर बहस र छलफलको लागि मुसा निस्के जस्तो केही हदसम्म समस्याहरू बाहिर निस्केका छन्। त यो समस्या निकाल्ने कुरा पनि एउटा उपलब्धि हो, तर यो समस्यालाई चिनिसकेपछि हल गर्ने त हाम्रो दायित्व हो नि। मुख्य गरिकन संसद सेवा दिवसमा यस्ता बहस छलफल र खास गरी यो अन्तर्क्रिया कार्यक्रमले यो समस्याको समाधान गर्ने शक्ति अरू कोही होइन, तपाईँ हामी नै हौँ। आफ्नो ठाउँमा भूमिका हामीले खेलेको खण्डमा यसबाट निकालिएका निष्कर्षहरूको आधारबाट जहाँ जे गर्नुपर्ने हो, कानुन बनाउन अभाव भएको ठाउँमा कानुन बनाउनको लागि मान्य सदस्यहरू हुनुहुन्छ। अब यहाँ सबै मान्यहरूको बिचमा पो गर्नुपर्छ त भन्दा यो त एउटा माध्यम हो। यो माध्यमबाट गरिएका धारणाहरू, बनाएका सोचहरू, निष्कर्षहरू त त्यहाँ गइहाल्छन् नि। यो हल वा त्यो हल कहाँ कहाँ लानुपर्छ, कुन कुन दलमा कति, कुन जनताको बिचमा कति लानुपर्छ, स्वतः स्वाभाविक कुराहरू पनि लान सकिन्छ। त्यसले गर्दाखेरि धेरै समस्याको समाधानको लागि यसले आधार दिएको छ भन्ने मलाई लाग्छ। अब हामी यो अहिले 18औँ संसद सेवा दिवस मनाउन गइरहेका छौँ। यसमा मैले व्याख्या गर्नु के पर्दैन भने हाम्रो छुट्टै सेवाको आवश्यकता पर्यो, यसलाई छुट्टै सेवाको निर्णय गरियो, छुट्टै के भनेदेखि तदनुकूलको ऐनको व्यवस्था भयो, त्यो ऐनको आधारबाट हामी सञ्चालित छौँ र मुख्य गरिकन संसदलाई प्रभावकारी पार्नको लागि यसले दिने सेवा सुविधाहरू जे हुन् त्यसको आधारबाट संसद प्रभावकारी हुन्छ। तर त्यसले 18औँ वर्ष चाहिँ अब पुरा गर्दैछ। त 18औँ वर्षमा पोहोर पनि हामी समीक्षा गऱ्यौँ। म आफै पनि 17औँ यो संसद सेवा दिवसको बारेमा सम्झिँदाखेरि अहिले आएर हामीले केही प्रगति गऱ्यौँ कि गरेनौँ, मलाई लाग्छ प्रगति निश्चय पनि गरेका छौँ। किनभने हामीले गरेका प्रगतिलाई नै हामीले देखेनौँ भने हामीले यो बहस गर्नुको अर्थै हुँदैन, छलफल गर्नुको अर्थै हुँदैन। अब नभएका प्रगति गरेका छौँ भनेर नचाहिँदो त्यो आत्मरति गऱ्यौँ भने पो बेठिक होला। त्यसले गर्दाखेरि यो एक वर्षलाई फर्केर हेर्ने हो भने पनि तुलनात्मक ढङ्गबाट संसदलाई प्रभावकारी पार्नको लागि अब सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने कुरामा केही प्रगतिहरू गरेका छौँ र त्यो प्रगति पुग्दो छैन, अरू धेरै गर्नुपर्ने छ। यो चर्चा गरिरहँदाखेरि हामीले गरेका उपलब्धि भनेको अरू मुलुकको तुलनामा होइन, हाम्रै मुलुकको तुलनामा हेर्नुपर्छ। संसदीय अभ्यास पनि हाम्रै ढङ्गको परिवेश र परिस्थितिमा हेर्नुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, सङ्घीयतामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि समय सापेक्ष अब यो सेवालाई प्रभावकारी पार्ने र संसदको महत्त्वलाई अरू बढाउने कुराहरूमा हामी जानको लागि अब नयाँ ढङ्गबाट यसको कानुनी प्रबन्धदेखि लिएर कुराहरू सोच्नुपर्छ। त्यसको लागि पनि आजको दिवस र आजको यो छलफल कार्यक्रमले हामीलाई प्रेरित गर्नुपर्छ। म यति कुराहरू राख्न चाहन्छु। अब जहाँसम्म यसको समीक्षा गर्दाखेरि हामी कसरी चल्ने भन्ने कुराहरूभित्र एउटा कुरा कति हो तर छलफल गरेर निष्कर्ष पनि निकाल्नुपर्ने कुरा के छ भने हाम्रा देशका तिनवटा महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका संसद, कार्यपालिका सरकार, न्यायपालिका सर्वोच्च लगायतको अदालत, यी तिनवटा शक्तिहरू वास्तवमा यो सैद्धान्तिक कुरा हो कि यिनीहरू के भने आफै सर्वशक्ति सम्पन्न छन्, चेक एन्ड ब्यालेन्सको भूमिकामा हुनुपर्छ, त्यसो गरेर नै चल्छ। तर यसको बिचमा एकअर्काको हेर्ने, बुझ्ने र कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ हाम्रो नेपालमा कतिको त्यसको के भन्छ सामञ्जस्यताको आवश्यकता छ, कुन हदसम्म त्यसको कोअर्डिनेसन भएको छ, एकअर्काको बिचमा त्यसको रिलेसनलाई कसरी विकास गर्नुपर्छ, यो पक्ष अलिक ध्यान दिनुपर्ने छ भन्ने मलाई लाग्छ। म अरू चर्चा नगरिकन कार्यपालिका र व्यवस्थापिकाको बिचमा कार्यपालिकाले व्यवस्थापिकालाई छल्न खोज्ने, व्यवस्थापिकाले कार्यपालिकाको खिलाफमा जान खोज्ने अथवा यस्ता खालका प्रवृत्तिहरूले गर्दाखेरि पनि संसदको काम कारबाही, संसदीय सेवा, संसदलाई प्रभावकारी पार्ने कुरामा समस्याहरू आएको हुनसक्छ। यो कुरा नितान्त के भने बहस छलफल गरेर एकअर्काका पूरक अङ्गको रूपबाट टुङ्ग्याउने गरी जाने सन्दर्भमा नै नयाँ कानुनको व्यवस्था, नयाँ यस क्षेत्रको प्रगति उन्नति गर्न सकिन्छ। त्यही कुरामा संसद सेवा छुट्टै हुँदा हामीले गौरव गर्ने कुरा के छ भने यसभित्रका विभिन्न तहका काम कारबाही र कर्मचारीहरूको स्थिति एउटा विज्ञहरूको स्थिति हो। निश्चित क्षेत्रबाट उनीहरूले राष्ट्रलाई संसदको माध्यमबाट दिने सहयोगहरू गरेकोमा गर्व गर्ने कुराहरू हो र यहाँभित्र उहाँहरूको एक्सपर्टिजले राष्ट्रले ठुलो कुराहरू पाउँछ। तर त्यही कुरा एउटा कर्मचारी भन्नाले निजामती कर्मचारीले कुनै पनि सेक्टरमा गएर काम गर्यो भने उसले त्यो एउटा खास ठाउँमा सानो सहयोग मात्रै गर्न सक्छ। उदाहरणको लागि कसैले भन्सारमा गएर भन्सार नियन्त्रण अथवा भन्सारसँगको नीतिलाई कार्यान्वयन गर्न लाग्यो भने उसले एउटा सानो क्षेत्रबाट आर्थिक रूपबाट केही सानो हिस्सामा योगदानहरू गर्न सक्ला, तर यहाँबाट गर्ने कुराले समग्र क्षेत्रमा गर्न सक्छ। त्यस कारणले यहाँ रहनुभएको, सेवामा रहनुभएका कर्मचारीहरू जसले के भनेदेखि संसदलाई प्रभावकारी सेवा दिन भूमिका खेल्नुहुन्छ, संसदका सोचहरू, विचारहरू, ऐन कानुन बनाउने तमाम कुराहरूमा उहाँहरूको योगदान महत्त्वपूर्ण छ र यसलाई कम ठान्ने, यसलाई किन आफ्नो प्रगतिको लागि एउटा आधार मात्रै मान्ने र यहाँबाट के भने अन्यत्र जानको लागि प्रयत्नहरू गर्ने प्रवृत्तिबाट बाहिर जानुभएका साथीहरूले बेहोर्नु परेका अप्ठ्याराहरू, यहाँका कर्मचारीहरूले बाहिर गइसकेपछिका नकारात्मक कुराहरू प्रशस्तै छन्, तर बाहिरबाट यहाँ आउनुभएका कर्मचारीहरूले यहाँ दिनुभएका योगदानहरू पनि धेरै छन्। अब यसको क्षेत्रमा अलिक फराक पार्ने गरी जानुपर्छ कि त्यसमा पनि प्रदेश सभासम्म यसको क्षेत्रलाई विस्तार गर्नुपर्छ कि यसको बारेमा सातवटा प्रदेशका सभामुख उपसभामुखहरूका भेला छलफल अथवा त्यसको अन्तर्क्रियाबाट पनि एक खालको सोचहरू आइरहेको छ। र अब यो संघीय संसदको प्रभावकारितालाई कसरी बढाउन सकिन्छ भन्ने कुरासँग आधारित भएर यो 18औं सेवा दिवसले नयाँ विचारहरू दिन सकोस्, त्यो विचारलाई व्यवहारमा लाग्नको लागि हामी लाग्न सकौँ र धेरै महत्त्वपूर्ण विषयहरू आएको छ र यसको सुरुवात मात्रै भएको छ। यसलाई अगाडि बढाउनको लागि प्रबन्ध मिलाएर निरन्तर रूपबाट जाउँ र एउटा निष्कर्षमा पुर्याएर त्यसलाई कार्यान्वयन गर्न सकौँ। त्यही हार्दिक शुभकामना सहित आयोजनाको लागि र शुभकामना मन्तव्यको लागि धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
हामी सबैले अब जस्तो महासचिवज्यूले भन्नुभयो के अरे सांसदहरू आफै प्रभावकारी हुनुपर्छ भनेर भन्नुभयो, उहाँले भन्नुभएको भने ठिकै भयो। तर हामी भूगोलको समावेशिता, जनजाति सीमाङ्कृत वर्गबाट समावेशी भएर आएका मान्यज्यूहरू हुनुहुन्छ। हामी त सबै कुरामा त विज्ञ त छैनौँ नि त। अघि डाटा के अरे भन्दै हुनुहुन्थ्यो कसले हो बिर्सेँ मैले, 23 जना चाहिँ एसएलसी पास पनि नभएको मान्यज्यूहरू। त्यो उहाँहरूले एसएलसी पास नगरे तापनि गोजलो भुकोलो मरौछ भने जस्तो आफ्नो भावना, आफ्नो अभावता, जनताको आवाज त गुन्जाउन सक्नुहुन्छ नि त। हामीले जहिले पनि यो लिट्रेसीलाई मात्रै, डिग्रीलाई मात्रै मान्नुहुन्न भन्छु। सायद डक्टरले मलाई, डक्टरहरू जसले उपाधि पाउनु भएको छ उहाँले पिट्नु होला है मलाई। यो डक्टर भनेको चाहिँ 6 महिनामा जम्मै कम्पाइल गरेर त्यो के अरे पत्रिकामा आएका कुरा ठिक छन् छैनन् ती पनि कम्पाइल गर्ने, अनि कुन कुन को कसले के त्यो कम्पाइल गर्ने, अनि एक दुईजनासँग क्वेसन गर्यो अनि पुग्यो अब यति भयो भनेर एउटा बुक तयार हुन्छ। अनि त्यसलाई हामी डक्टर भन्छौँ। म चाहिँ एग्री छुइनँ। र यो कुरा किन मैले भन्दैछु, आज संसद सेवाको दिवसको उपलक्ष्यमा म यहाँलाई बधाई उपाधि पनि दिन चाहन्छु। तपाईँहरू भनेको विज्ञ हो, संसद सेवामा काम गर्ने कर्मचारी भनेको तपाईँहरू विज्ञ हो। कैयौँ वर्षदेखि तपाईँहरू काम गरिरहनु भएको छ, यो विषयमा घोकिरहनु भएको छ, यो विषयमा पोख्त हुनुहुन्छ र त्यहाँ त्यसकारण नै अब तपाईँहरू त्यसको लागि यत्रो 400 जना के अरे कर्मचारी हुनुहुन्छ र मान्यज्यूहरूलाई सहयोग गर्नलाई बस्नुभएको हो। र अब जस्तो अब मैले सुनेको छु, अब म गएको चाहिँ छुइनँ, इन्डियामा पार्लियामेन्ट अगाडि चाहिँ अब हाम्रो सांसदज्यूहरूलाई चाहिँ सहयोग गर्न विज्ञहरू, विभिन्न विषयका विज्ञहरू राखिन्छ अरे। त्यो हाम्रो पनि आवश्यक छ। र के तर कर्मचारीहरूले जुन पाउनु भएको छ त्यो कुरा पनि यहाँ कसरी चल्छ, हाम्रो मान्यज्यूहरूको प्रभावकारिता कसरी गराउने भन्ने कुरामा चाहिँ यहाँले आत्मसातै गर्नुपर्छ जस्तो लाग्छ। किनभने यहाँ अब कतिलाई त थाहा हुँदैन नि त, बाहिरबाट आएको के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा थाहा हुँदैन। त्यसमा चाहिँ यहाँले राजनीतिकीकरण नगरिकन आत्मसात गरी यो संसद सेवा दिवस भन्नेलाई चाहिँ अहिले आज तपाईँले मनाउँदै हुनुहुन्छ र यसको अवधारणा पनि किन आयो भन्ने कुरामा पनि मनन गर्नु पर्यो, किन छुट्टै सेवा चाहिँ यहाँ छुट्याइयो भन्ने कुरामा पनि मनन गर्नु पर्यो, आत्मसात गर्नु पर्यो। त्यो नगरिकन चाहिँ हामी सफल हुँदैनौँ। आज एउटा मान्यज्यूको चाहिँ बेइज्जत हुनु भनेको तपाईँहरूको बेइज्जत हो। हाम्रो त्यत्रो विज्ञ विज्ञ छन् त, डक्टरहरू पढेका छन् त्यहाँ संसदमा भनेर भन्नु किन के भइरहेछ त, हाम्रो छलफलै हुँदैन त। त्यसकारण सबैले सबैलाई परखेर हेर्नुपर्छ। एउटाको बेइज्जत हुँदै गर्दा मेरो पनि बेइज्जत हुन्छ भन्ने कुरा हेर्नुपर्छ। एउटा व्यक्तिको बेइज्जत हुँदै गर्दाखेरि आम यो नेपालीहरूको बेइज्जत हुन्छ भन्ने कुरा पनि सम्झिनुपर्छ र त्यसलाई हाँसेर उडाएर हुँदैन। सभापतिज्यूले भन्नुभयो, म एकदमै सभापतिज्यूलाई कहाँ आक्रोश भइरहेको होला, मन दुखिरहेको होला, पीडा भइरहेको होला। म तपाईँलाई त्यो पीडालाई स्वीकार्दै तर फेरि म खण्डन पनि गर्न चाहन्छु। हाम्रा पुर्खाहरूले यो बनाएको एउटा यस्तो राम्रो क्रिमिनल जस्टिसको सिस्टम छ नेपालमा, मृत्युदण्ड दिनु हुँदैन है। अब पहिला पनि अब त्यो पञ्चायतकालीनमा क्रूर शासनहरूमा पनि भित्रभित्रै बरु मार्थे होला, त्यो सिधै चाहिँ मार्दैन थिए। त्यस कारण मृत्युदण्ड भन्ने शब्द नल्याउँ जस्तो लाग्छ मलाई। यहाँ अनुरोध यहाँलाई, त्यो भनेको त अगेन्स्ट the human right. म त ह्युमन राइटको लागि मैले वर्षौँ 3 डिकेटभन्दा बढी काटेको हुनाले I feel pain. हामी जस्तो एउटा जनताको प्रतिनिधि भएर आउने हामी व्यक्तिहरूले अलिकति कुरामा चाहिँ विरक्तिएर, अलिकति कुरामा दुखेर यसलाई चाहिँ म मारि नै दिन्छु, यसलाई त खग्लप्पै झुन्डाइदिन्छु भन्ने कुराहरू नसोचौँ। त्यो पनि अपराध भन्छु म, त्यो सोच्नु पनि अपराध हो। हामीले आम नेपाली जनताको लागि एकजना बिग्रेकैलाई पनि कसरी सपार्ने, कस्तो किसिमको वातावरण दिने र साना साना बालिकालाई, बालबालिकालाई कस्तो किसिमको वातावरण दिने, कसरी पोषित गर्ने, कस्तो किसिमको शिक्षा दिने, त्यसले देशको भविष्य तय गर्छ। त्यसले गर्दा हामी एकदमै संवेदनशील हुनुपर्छ भन्ने कुरा पनि राख्दै म धेरै समय पनि लिन चाहन्न। सम्पूर्ण हाम्रा कर्मचारी साथीहरूलाई सेवा देशमा मेवा मात्रै होइन, लजिस्टिक मात्रै होइन, यहाँहरूले पनि सेवा गर्ने, नुन खाएको कुखुरा जस्तो गरेर घाममा गएर झुक्की नराख्ने भन्ने पनि सन्देश दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
संविधान निर्माण, नयाँ संविधान निर्माण गरेपछि हामीले नेपालमा अब आज पनि भनिराखेका छौँ, तर तत्काल संविधान निर्माण गरेपछि हामीले ठुलै नै उपलब्धि हासिल गऱ्यौँ र अब हामीले हाम्रो देशलाई एउटा नयाँ दिशा दिन सक्छौँ भन्ने एउटा उत्साह र उमङ्गका साथ हामी अगाडि बढ्यौँ। तर पनि अब संविधान निर्माण र यो कार्यान्वयनको अवधि हेर्दाखेरि कता कता फेरि हामीलाई कहीँ हामी अलि पछाडि पऱ्यौँ कि, हामीले अलि सकेनौँ कि, अथवा हाम्रा केही ल्याप्सेसहरू रहे कि भन्ने खालको एउटा चिन्ता चाहिँ हामी सबैलाई लागेकै छ। यो लाग्नु फेरि त्यति अस्वाभाविक हो जस्तो मलाई लाग्दैन। कुनै पनि विषय काम अथवा प्रगति सधैँ पूर्ण चाहिँ हुँदैन। हामीले भन्ने गर्छौँ कि हामीसँग भएका हामीले काम गर्दा पैदा भएका हाम्रा अन्तर्विरोधहरूलाई हामीले एउटा अन्तर्विरोध हल गर्नुको अर्थ अर्को अन्तर्विरोध स्वतः स्वाभाविक रूपमा आउने हो भनेर हामीले बुझ्छौँ। कहिल्यै पनि हाम्रा अन्तर्विरोधहरू अथवा हाम्रा काम कारबाही, हाम्रा आवश्यकताहरू पुरा हुँदैनन्। हामीले निरन्तर गर्दै जाने हो। हाम्रो त्यो बेला जब 62-63 सालको आन्दोलन पछि हामीलाई संविधान सभाको आवश्यकता थियो, हामीले संविधान सभा बनायौँ, दुई दुई पटक बनायौँ। त्यो संविधान सभाबाट पहिला संविधान सभा नै बनाउन आवश्यक थियो, त्यसपछि त्यसबाट संविधान बनाउन जरुरी थियो। संविधान पनि बनाइसकेपछि अब त्यसलाई कार्यान्वयनमा लाने र ऐन कानुन बनाउने कुराको जो समस्या छ त्यसको क्रमशः हल हुँदै गएको छ, तर पुरा भएको छैन। सायद हामीले हाम्रा आवश्यक ऐन कानुनहरू निर्माण गरिसकेपछि फेरि हाम्रा अर्का अन्तर्विरोधहरू पैदा हुन्छन् नै। यस मानेमा हामी धेरै निराशा, धेरै आत्तिनुपर्ने, धेरै चाहिँ यता हुनुपर्ने जस्तो त्यो पनि मलाई लाग्दैन। किनभने हामी निरन्तर एउटा चाहिँ प्रगति, निरन्तर अगाडि बढ्ने प्रक्रियामा हामी छौँ। तर एउटा अलिकति हामीले सोच्न पर्ने कुरो के हो भने हामीले हाम्रो देशमा बिचमा विभिन्न कालखण्डमा राजनैतिक परिवर्तन जुन तीव्रताका साथ हाम्रा हुने गरेका छन् नि, त्यो राजनैतिक परिवर्तनलाई त्यही अनुसार ग्रहण गरेर अगाडि बढाउनको निम्ति हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाउन कहीँ न कहीँ हामी अलि नपुग भएको हो कि, थोरै यहाँ प्रश्न त उठ्ने गरेको छ। हामी अलि बढी परम्परावादी हामी त्यो भयो भन्ने कहीँ त त्यहाँ पनि होला, त्यो पनि होला। तर पनि हामीले चाहिँ हाम्रा कामलाई जसरी परिवर्तन जुन तीव्रतामा हाम्रो हुने गरेको छ यो देशमा 46 सालपछि अथवा त्योभन्दा अगाडिका आन्दोलनका बिचमा भएका केही परिवर्तनहरू, 62-63 पछिका परिवर्तनका कुराहरू, संविधान निर्माण भएपछिका विषयवस्तुहरूलाई जुन तीव्रतामा भएका छन् त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रा कहीँ न कहीँ नपुगेको मैले अनुभूत गर्छु। त्यो सायद हामी सबैको त्यो कुरा नै हो। र जतिपटक जुन किसिमका राजनीतिक परिवर्तन भए पनि हाम्रो निम्ति एउटा साझा समस्याको रूपमा देखा परेको सुशासनकै समस्या नै हो। फेरि अब यो सुशासन भएन भनेर भन्ने ठाउँ कहाँ, यो क्वेसन अलिकति बहस र छलफलको विषय हुनुपर्छ भन्ने लाग्छ। सुशासन भएन, हामी व्यवस्थापिकामा बसेका छौँ, जिम्मा लिएका छौँ। अब सम्माननीय सभामुखजी हुनुहुन्छ, म छु। यो ठाउँबाट हेर्दा अब हामीले सुशासन भएन भनेर हामीले भनिरहेको छौँ। कार्यपालिकातिर गयो, प्रधानमन्त्रीदेखि मान्य मन्त्रीज्यूहरू हुँदै सबै लौ सुशासनकै समस्या भयो भने त्यहाँ भनिराख्ने कुरा हामी मान्य सदस्यहरू जनतासँग एउटा विश्वास दिलाएर हामीले मत प्राप्त गरेर जितेर आएको, म सुशासनकै निम्ति लड्ने हो, म सुशासनकै निम्ति भनेर हामी आएका छौँ नि हामी सबै। यो समस्याको हल कसरी गर्ने, यो सुशासन भन्ने चिज के हो, कस्तो हो, कसरी हो भन्ने कुराको बहस हुन पनि उत्तिकै जरुरी छ जस्तो मलाई लाग्छ। यो समस्या अलिकति समस्याकै रूपमा रहिराख्ने जस्तो स्थिति जो देखा परेको छ, यसको निम्ति पनि हामी अलिक गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ अलिकति टिप्पणी गर्ने टिप्पणीकारज्यूहरूले विषयवस्तु राख्नुभएको छ, केही नयाँ विषयहरू सोच्न पर्ने ठाउँमा पनि राख्नुभएको छ। आयोगका गठनका कुराहरू, व्हिपका विषयवस्तुहरू, अब सुधार आयोगका विषयवस्तुहरूदेखि लिएर कैयौँ विषयहरू राख्नुभएको छ।
यी विषयहरू यहाँ उजागर भएका छन्। यो जिम्मेवारी अब हाम्रै होला, हामी सबैको उत्तिकै जिम्मेवारी होला। यी विषयमा एउटा बहस बन्दै जाला भन्ने मलाई लाग्छ। यो सबैको निम्ति एउटा समस्या मैले देख्छु कहीँ न कहीँ, यो कुनै व्यक्ति विशेषको, कुनै संस्था विशेषको भन्दा पनि हाम्रो एउटा अवस्था कस्तो छ भने अब औठ्यारो पर्दा अर्कोतिर तेर्छ्याउने, अर्कोतिर तेर्छ्याउने खालको एउटा स्थिति छ। जस्तो कतिपय अवस्थामा मुख अलिकति सुकेको छ, सांसद र कर्मचारी बिचको एउटा विश्वासको समस्या जस्तो कति कति अवस्थामा देखिने, सांसद र पदाधिकारीको बिचको, विशिष्ट कर्मचारी र तल्ला कर्मचारीहरूको बिचको, त्यो चाहिँ होलमा हामी चाहिँ सांसद अथवा जिम्मा लिएका मान्छे र जनताहरूको बिचको जो एउटा क्या कता औठ्यारो पर्दा भनिदिने, यो फेरि यो मूल समस्या अथवा कुनै व्यक्ति विशेष अथवा कुनै ठाउँ विशेष अथवा केही भन्ने भन्दा पनि यो खालको क्या एउटा विश्वासको सङ्कट जस्तो, त्यो विश्वासको सङ्कट म आफू नै त्यसमा कति जिम्मेवार हुँ भन्ने भन्दा पनि अर्कोतिर यसो लगाइदिइहाल्ने। यहाँ कर्मचारीका साथीहरू हुनुहुन्छ, विषयवस्तुहरू खोइ तपाईँहरूले के गर्नुभएको छ, अलि यो विषयमा गम्भीरता सोचिदिनु पर्यो। पत्रकार साथीहरूसँग यसो कुरा गर्यो, खै तपाईँहरू पदाधिकारीज्यूहरूले हामीलाई अलि सहज बनाइदिनु पर्यो। यी सानातिना झिना मसिना विषयवस्तुहरूलाई अलि बढी चाहिँ उ गरेर यी अविश्वास जस्ता यो चाहिँ जुन खालको एउटा विश्वासको सङ्कट जो पैदा हुने खालका जस्ता विषयवस्तुहरूलाई अलिकति गम्भीर भएर सोच्न पनि यो अवसरमा जरुरत छ कि भन्ने मलाई लाग्छ। अब कर्मचारी, अब यो भनौँ संघीय संसद सेवाका कुरा, संसद सेवाका विषय गर्दाखेरि अब यसो यो अलि बढी ओरिएन्टेसन चाहिँ कर्मचारीतिर जस्तो देखिन्छ। अब यो दिवस पनि त्यही भएर होला। अब म अध्यक्षको जिम्मेवारी लिने बित्तिकै एउटा उसमा परियो नि, कर्मचारीका चाहिँ मागहरूको बारेमा छलफल बहस गर्ने कुरा यी आदि इत्यादि जो त्यो बेला भयो, छलफल गर्दै गयो। छलफल हुँदै जाँदाखेरि कैयौँ विषयवस्तुहरू कस्तो देखिने भने ठिकै हो कर्मचारीले उठाएको भन्ने विषय एकातिर त लाग्ने, धेरै बाहिर गएर एउटा हुन्छ नि उठाए जस्तो नलाग्ने, यता समग्र फेरि वस्तुस्थितिलाई हेर्ने हो भने अहिले त अलि अलि बढी नै हुन्छ कि भन्ने जस्तो फिलिङ पनि हुने, यो बिचको चाहिँ द्वन्द्व जो बनिराखेको हुन्छ, यही द्वन्द्वको बिचबाट हामीले हाम्रा कामहरूलाई अगाडि बढाउनु पर्ने अवस्था। यो भनेको के हो त भन्दा एकले अर्काको बिचको विश्वासलाई चाहिँ आधार मानेर विश्वासलाई जितेर हामीले हाम्रा कामलाई अगाडि बढाउनु पर्छ, नत्र भने एउटा खालको अप्ठ्यारो स्थिति पैदा हुने मैले देख्छु। अब हामी अपेक्षा चाहिँ यो संसद सेवालाई अलि प्रभावकारी बनाउनु पर्छ भनेर हामी सबैले अपेक्षा गर्छौँ। त्यो प्रभावकारी बनाउनको निम्ति हामी सबैले खेल्नुपर्ने आफ्नो कर्तव्य अधिकारका कुरा गर्दा एकदम ऊ हुने, कर्तव्यको पालना गर्ने विषयमा हाम्रो ध्यान पुगेन भने अनि हाम्रो अन्तर्विरोधहरू पैदा हुने, यो विषयमा पनि अलिकति बढी बहस छलफल अन्तर्क्रिया गरेर हाम्रा आपसमा एकले अर्कोलाई बुझ्ने कुरामा पनि उत्तिकै यी हाम्रा जो छलफल अन्तर्क्रिया हुन्छ नि, यस्ता दिवसहरू हामी जो गर्छौँ नि, यो दिवसको अर्थ त्यही हो जस्तो मलाई लाग्छ। नत्र भने अरू विषय त हामी धेरै छलफल अब कतिपय विषयवस्तु त बुझेकै जानेकै सुनेकै भइरहेकै हुन्छ, तर त्यसलाई कार्यान्वयनको अवस्थामा चाहिँ लैजानको निम्ति हाम्रा बहसहरू छलफलहरू अलिकति सकारात्मक र रचनात्मक ढङ्गले हुन आवश्यक छ भन्ने मलाई लाग्छ। यताबाट हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी धेरै हदसम्म हाम्रा समस्याहरू हल गर्न सक्छौँ। तर हामी एउटा कुरा हामी सबैको चाहिँ उसमा चाहिँ कहाँनिर ध्यान दिन जरुरी म देख्छु भने हामीले बैठकहरू राख्छौँ, जस्तो समितिका बैठकहरू हुन्छन्, हाम्रो व्यवस्थापन समितिकै बैठकहरू हुन्छन् अथवा कैयौँ बैठकहरू कर्मचारी साथीहरूको आफ्नै बैठकहरू हुन्छन् विभिन्न ठाउँमा। बैठक बस्दा निर्णय नराम्रो हामीले गर्दैनौँ। कमसेकम राष्ट्र, जनता, देशप्रति इमान्दार हुने ढङ्गले नै हामीले काम गर्नु पर्यो भने हामी निर्णय चाहिँ गर्छौँ, निर्णय राम्रै गर्छौँ जस्तो लाग्छ। नराम्रो निर्णय त हामी गर्दै गर्दैनौँ। कति राम्रो गर्छौँ त्यो आफ्नो ठाउँमा होला। निर्णय गर्छौँ, माइनट लेख्छौँ बकाइदा, त्यसपछि मिडियाको अगाडि हामीले आज यो निर्णय गऱ्यौँ भनेर नि भन्छौँ। तर मदेखि मै भन्नु पर्यो अब होइन, म नेतृत्वमै भएको कारण मदेखि हामी सबैहरू मैले यति कार्यान्वयन हिजो गरेको त्यो निर्णय मैले यति कार्यान्वयन गर्न सकेँ, यति कार्यान्वयन भए, यति कार्यान्वयन भएका छैनन् भनेर भन्न चाहिँ हामी सक्दैनौँ। फेरि यहाँ समस्या एउटा यो पनि हो जस्तो लाग्छ। यो सेवा प्रभावकारिता बनाउने भने त अगाडि बढ्नको निम्ति हामीले नसकेका कामलाई उजागर गरे मात्रै सक्छौँ। गरिएका निर्णयलाई प्रचारमा लाने कुराले भन्दा निर्णय गरेका कुरालाई व्यवहारमा लागू गर्न नसकेको, निर्णयलाई कार्यान्वयन गर्न नसकिएको कारणसहित है, फेरि त्यो चाहिँ हुन्छ नि, फेरि लापरवाहीले गरेका अथवा भन्ने भन्दा पनि कतिपय समस्या, जटिलता, अप्ठ्याराका बिचबाट कार्यान्वयन हुन नसकेका विषयहरूलाई भन्न सक्ने आँट र हिम्मत हामी सबै हुनुपर्छ भन्ने मलाई लाग्छ। यो भयो भने मात्रै आजको मूल विषय यो जुन जहाँ छ त्यही केन्द्रित हुँदा संसद सेवाको प्रभावकारिता अथवा संसद सेवाको भूमिकालाई प्रभावकारी बनाउन सकिन्छ। त्यो भनेको सबैको सामूहिक प्रयत्नबाट मात्रै हुन्छ। कुनै एउटा कर्मचारीहरू मात्रै, सांसदहरू मात्रै, पदाधिकारीहरू मात्रै अथवा सिङ्गो सचिवालय भनौँ, संघीय संसद सचिवालयभित्रका हामी सबै, इभन पत्रकारज्यूहरू जो जिम्मा लिएर आउनुभएको छ, हामी सबैको सामूहिक प्रयत्नबाट मात्रै हामीले हाम्रा गतिविधिलाई अगाडि बढ्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। र आजको यो दिवसको अवसरमा हामीले यही विषयलाई अलि बढी आत्मसात गर्न सक्यौँ, अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ हामीले यो दिवस मनाएको सार्थकता र उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। मैले माफी पनि माग्नुपर्छ, म अरूलाई थोरै थोरै बोल्ने भने म आफू अलि धेरै बोल्ने भयो भने अन्याय नै हुन्छ। फेरि मेरो त्यो ललितपुरमा आज एउटा प्रमुख अतिथिकै रूपमा एउटा कार्यक्रम जुध्यो, यो 11 त्यो 11:30 भन्ने थियो, यसलाई अलि यता तानौँ भन्दा भन्दै म 1:30 बजे म आइपुग्छु, कतै 2 बजे कार्यक्रम सुरु गर्ने गरेर भनेर भनेको थिएँ। मेरो त्यो टाइमको त्यो प्रेसर बढी भयो, धेरै चिजले गर्दा अरू जे भयो नि। फेरि पनि अन्तमा मैले दुईवटा तिनवटा यहाँ टिप्पणी पनि सुने, पत्रकारहरूका चाहिँ सुझावहरू लगायत सबै चिजहरू पनि त्यहाँ सुनेको छु, मैले मनन गरेको छु। यो विषयमा छलफल गरेर अगाडि बढ्ने म एउटा नेतृत्वको ठाउँमा बसेको कारणले म यो तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्छु र अगाडि बढ्नको निम्ति म यहाँहरूसँग सधैँ साथमा रहने विश्वास पनि दिलाउँदै फेरि पनि यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त।